सहमतिमा काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, एमाले र माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू हरेकलाई यो देशको शिक्षा राम्रो चाहिएको हो भने तपाईँ आँखा चिम्लेर एकचोटि प्राइभेटाइजेसनको विषयमा रिथिङ्क गर्नुहोस्। यो पुँजीवादीकरण हुने भयो, पढ्न पाउँदैन अब विद्यार्थीले, अफवाह नफैलाउनुहोस्। प्राइभेटाइजेसनमै सबैको एक्सेस हुने हो, प्राइभेटाइजेसनमै सबैले पढ्न पाउँछन्। आज दुनियाँ जुन मोडलमा हिँडेको छ, नेपाल त्यो मोडल फलो नगरिकन हुँदैन हामीले। चाहे चीन भन्नुहोस्, चाहे भियतनाम भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, एउटा विश्वविद्यालय निशुल्क छैन अहिलेको दुनियाँमा। अनि त्रिभुवन विश्वविद्यालयलाई हामीले निशुल्क भनेर घोक्रो फुटाएर हुन्छ? प्रधानमन्त्री जान नसक्ने ठाउँमा अब अरू कोही गएर त्यहाँ गर्न सक्छ? त्यसैले मैले भनेको छु, यही मुद्दा लिएर म जनताको बिचमा म पनि जानेवाला छु। साथीहरू, म पनि म्यासिभ प्राइभेटाइजेसन भनेर जानेवाला छु। खालि त्रिभुवन विश्वविद्यालय मात्रै होइन, स्टेटले फन्ड गर्ने सबै विश्वविद्यालय प्राइभेट हुनुपर्छ। हाम्रो संस्कार पनि त्यही हो। हाम्रो संस्कारले पनि गुरुलाई पे गर्ने हो विद्यार्थीले। हामी त्यो संस्कारबाट आएका छौँ। हामी हिन्दू संस्कारमा हुर्केकाहरू दिनभरि बिहानभरि भिक्षा माग्ने अनि गुरुलाई लगाएर भात खुवाउने संस्कार।